म भरत गिरी, आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। यहाँहरूलाई सर्वप्रथम त धन्यवाद भन्न चाहन्छु। विगत 10 वर्षदेखि यहाँहरूले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा, पार्टीगत रूपमा हामीले उठाएका एजेन्डाहरूलाई साथ समर्थन भोट जेसुकै गरेर भए पनि हामीलाई जसरी सहायता गर्नुभयो, सल्लाह सुझाव दिनुभयो र यहाँहरूकै साथ समर्थन सल्लाह सुझाव सहभागिताको कारणले गर्दा हामीले 10औं वर्षसम्म यो पार्टीलाई हाँक्न सक्यौँ। यद्यपि हामीले जति उपलब्धि हासिल गऱ्यौँ भने त्यति त गरेनौँ होला, तर पनि यहाँहरूको साथ समर्थनको कारणले गर्दा हामी 10 वर्षसम्म पार्टीलाई टिकाएर हामी भोलि हाम्रो 10औं वार्षिक उत्सव मनाउने ठाउँमा आइपुगेका छौँ। आमूल परिवर्तन रिपब्लिकन पार्टीको अध्यक्षको नाताले यहाँहरूलाई भोलिको कार्यक्रम हामीले यो नक्खु डोबाटोको युनिभर्सल क्याफेमा 10औं वार्षिकी मनाउँदैछौँ र भोलि त्यो वार्षिकी ठ्याक्कै 12:30 या 1 बजेबाट सुरुवात गरेर हामी 3 बजे सिद्ध्याउँदैछौँ। र हामीले कति मित्रहरूलाई, विभिन्न व्यक्तिहरूलाई फोन गर्ने भनेर कार्य विभाजन गरेका थियौँ। फोन गर्ने क्रममा कति लागेन होला, कति छुट्यो होला र यहाँहरूलाई औपचारिक रूपमा हामीले निमन्त्रणा भनेर पठाउन सकेनौँ। र हामीले भव्य उल्का अचम्म भन्दा पनि हामीलाई माया गर्ने, विशेष गरी पार्टीसँग सम्बन्धित शुभेच्छुकहरू र साथ समर्थन गर्नेहरू, हामीलाई माया गर्नेहरू, यहाँहरूलाई फेरि पनि चुले निम्तोको रूपमा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। भोलिको कार्यक्रममा ठ्याक्कै भोलि 23 गते, श्रावणको 23 गते यो हाम्रो वार्षिक उत्सव, 10औं वार्षिक उत्सव, एक दशक हामीले पुरा गरेको उपलक्ष्यमा हामीले यहाँ एउटा कार्यक्रम राखेका छौँ र यहाँहरूले यो कार्यक्रममा आइदिनु हुन अनुरोध गर्दछौँ। र साथै अहिले देशमा इमान्दार नेतृत्व, इमान्दार नेता आजको आवश्यकता भन्ने हाम्रो स्लोगन छ। र अर्को कुरा चाहिँ अँध्यारोमा, कुनामा, एकान्तमा पनि हामीले ठिकभन्दा बाहेक बेठिक गर्नु हुँदैन भनेको हामीले भ्रष्टाचार गर्नु हुँदैन, हामीले अनैतिकता गर्नु हुँदैन र हामीले मान्छेलाई दुःख दिने अथवा मान्छेलाई अन्याय गर्नु हुँदैन भन्ने सिद्धान्तलाई हामीले प्रतिपादन र त्यो सिद्धान्त अडिएको कारणले गर्दा त्यसै हाम्रो पार्टीको वाद डक्ट्रिन नै आध्यात्मिक भनेको इमान्दार, नैतिकवान र चारित्रिक रूपमा शुद्ध, चोखो र भौतिक रूपमा समृद्ध बनाउने हाम्रो सपना भएको कारणले गर्दा हामी आगामी दिनहरूमा अझै पार्टीलाई सशक्त रूपमा लान निम्ति हामीले नेतृत्वमा पनि धेरै फेरबदल, हेरफेर गरेका छौँ। र विशेष गरी यो पार्टीलाई हामीले हिजो पार्टी सुरुवात गर्दा जवानै थियौँ, अब हामी बिस्तारै 50 प्लस जाँदै गर्दा हामीले नयाँ नेतृत्वहरूलाई नेतृत्वमा ल्याउने गरी, नयाँ अनुहारहरू नेतृत्वमा ल्याउने गरी यो देशमा एकचोटि इमान्दार नेतृत्व कस्तो हुन्छ, ईश्वरको डर मान्ने नेतृत्व कस्तो हुन्छ भन्ने हामीले देखाउनै पाएका छैनौँ। देखाउने अभियानको लागि हामीले पार्टीमा पुरै फेरि रिकन्स्ट्रक्ट गर्दै अगाडि बढ्ने सोच लिएर यहाँहरूकै पनि राय सुझाव भोलि आएर पनि यहाँहरूले राय सुझाव दिएर यो पार्टी हाम्रो हो, यो पार्टी हाम्रो साझा हो, यो पार्टी नेपाल देशको नभई नहुने एउटा पार्टी हो, पार्टीमध्येको एउटा पार्टी होइन, यो वैकल्पिक पार्टी हो, यो विशेष पार्टी हो भन्ने पार्ने गरी हामी कार्यक्रम योजना र जनताको एजेन्डाहरूको विषयमा हामी सशक्त रूपमा आवाज आगामी दिनमा अझै उठाउनु छौँ। भोलि चाहिँ हामी यो कार्यक्रम बनाउँछौँ, त्यसमा पछि बसेर पार्टीले रणनीति बनाउँछ, कार्यक्रम बनाउँछ, सीमा अवकलन गर्छ, हिजोको दिनमा भएका घटी कमीहरूलाई त्यसलाई सुधार्छ। हामीले कति व्यक्तिहरूमा, कति मानिसहरूलाई हामीले गएका दिनहरूमा हाम्रा तौर तरिका भनाइ गरेबाट कतै न कतै मन दुखाइ भएको छ, अप्ठ्यारो भएको छ भने हामी त्यसलाई सबैलाई सुधार्दै र हामीले गरेका कमी कमजोरी यहाँहरूको कतै मन दुखाएको छ भने हामी त्यो फेरि दोहोऱ्याउन दिने छैनौँ र यहाँहरूलाई फेरि पनि सरी माफी माग्दै हामी अब नयाँ किसिमको अगाडि बढ्न खोजेका कारण, नयाँ आशा र उमङ्गसहित जान खोजेका कारण यहाँहरूको पनि साथ समर्थन फेरि पनि आगामी दिनमा पनि होस् भन्ने अनुरोध गर्दै भोलिको कार्यक्रमको उपलक्ष्य यहाँहरूलाई शुभकामना भन्न चाहन्छु। विशेष गरी देशमा भएका, विदेशमा भएका हाम्रा शुभेच्छुक साथीभाइ इष्टमित्रहरूलाई यहाँहरूको साथ समर्थनको लागि धन्यवाद र शुभकामना भन्दै यहाँहरूलाई फेरि पनि निमन्त्रण गर्दै म मेरो भनाइहरू यहीँ राख्न चाहन्छु। हस्, धेरै धन्यवाद छ, नमस्कार।